आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले भर्खरै नेपाली सेयर बजारमा भनौँ न एउटा सानोतिनो भुइँचालो नै ल्याइदियो। हो, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ जुन अहिले रोकिएको छ। ल आउनुहोस्, यसको भित्र के के भयो त्यो खोतल्ने प्रयास गरौँ।
खासमा यो सबै कहानी सुरु भयो सामाजिक सञ्जालको एउटा सामान्य देखिने समाचारबाट। तर त्यो सामान्य सूचनाले कसरी पुरै लगानीकर्ता समुदायलाई मतलब दुई फाक पारिदियो, हेरौँ है त।
कुरो के भयो भने एउटा टिकटक पोस्टले खबर बाहिर ल्यायो, रिलायन्स स्पिनिङ मिल्सको स्टक लिस्टिङ रोकियो रे। किन? किनभने धेरै उजुरीहरू परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै पत्र काटेर यो प्रक्रिया रोकिदिएछ।
अब यो खबर बाहिर आउने बित्तिकै अनलाइनमा साना लगानीकर्ताहरूबाट प्रतिक्रियाको त बाढी नै आयो। त्यो पोस्टको कमेन्ट सेक्सन त हेर्दा हेर्दै एउटा डिजिटल चौतारी जस्तो बन्यो, जहाँ लगानीकर्ताहरूको विभाजित मनस्थिति छर्लङ्गै देखिन्थ्यो।
यो खबर फैलिएपछि लगानीकर्ताहरू स्पष्ट रूपमा दुई समूहमा बाँडिए। पहिलो समूह थियो जसले भनौँ न लामो सास फेर्यो। उनीहरू थिए जसलाई आइपिओ परेको थिएन।
हो, आइपिओमा सेयर नपरेका धेरैले कस्तो महसुस गरे भने आम्मै ठूलो जोखिमबाट जोगिएछ। उनीहरूको कमेन्टमा त्यो बाल बाल बचियो भन्ने भाव एकदमै प्रष्ट देखिन्थ्यो।
मतलब सेयर नपर्नु नै उनीहरूको लागि एक किसिमको फाइदा जस्तो देखियो। यो राहतको भावनाले के देखाउँछ भने यदि लिस्टिङ रोकियो भने आफ्नो पैसा डुब्छ कि भन्ने डर कति धेरै रहेछ।
तर यो त भयो सिक्काको एउटा पाटो। अर्को पाटोमा थिए उनीहरू जसलाई बल्ल तल्ल आइपिओ परेको थियो। उनीहरूका लागि यो खबरले राहत होइन, चिन्ता र तनावको आँधी नै ल्याइदियो।
आफ्नो लगानी एउटा अनिश्चित स्टकमा फसेपछि लगानीकर्ताहरूमा चिन्ताको लहर फैलियो। अब के हुन्छ, पैसा फिर्ता आउँछ कि आउँदैन भन्ने कुराले उनीहरूलाई सताउन थाल्यो।
हो, बल्ल बल्ल पाएको सेयर पनि अब डुब्ने भयो भन्ने डर उनीहरूको कमेन्टमा बारम्बार देखिन्थ्यो। लगानी गुम्ने त्रास उनीहरूमा एकदमै स्पष्ट थियो।
ल हेर्नुहोस् त, यहाँको मुख्य कुरा के हो भने यो एउटै घटनाले लगानीकर्ता समुदायलाई ठिक दुई फरक भावनात्मक खेमामा बाँडिदियो। एकातिर राहत मनाउनेहरू, अर्कोतिर चिन्ताले डुब्नेहरू।
ल, लगानीकर्ताको भावना त हामीले बुझ्यौं, तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। आखिर यो अनुसन्धान नै गर्नुपर्ने गरी उजुरी पर्नुको मुख्य कारण चाहिँ के थियो त?
यसको जवाफ खोज्न कतै जानु पर्दैन, त्यही कमेन्टहरू भित्रै छ। लगानीकर्ताहरूको आक्रोशले नै विवादको कारण के हो भन्ने कुरालाई संकेत गरिरहेको छ।
हो, लगानीकर्ताहरूले औल्याई अनुसार विवादको एउटा प्रमुख जड थियो आइपिओको निकै महँगो प्रिमियम मूल्य। 100 रुपियाँ अङ्कित मूल्यको सेयरलाई यति चर्को मूल्यमा बेच्नु नै असन्तुष्टिको मुख्य कारण देखिन्छ।
अब यी दुई समूहको राहत र चिन्ताभन्दा अलिकति पर गएर हेरौँ, यो घटनाले बजारको समग्र भावना र लगानीकर्ताको मनोविज्ञानको कस्तो चित्र देखाउँछ। अब यहाँको सबैभन्दा रोचक पक्ष के हो भने प्रतिक्रियाहरू खालि राहत र चिन्तामा मात्र सीमित थिएनन्। यहाँ त अरू धेरै किसिमका भावनाहरू पनि मिसिएका थिए।
हो, यो एउटै घटनाले राहत र चिन्ता त ल्यायो नै, सँगसँगै कम्पनीप्रतिको रिस, सेयर पाउनेहरूप्रति उडाइएको व्यङ्ग्य र भविष्यबारे गहिरो अनिश्चितता जस्ता अनेक भावनाहरूलाई सतहमा ल्याइदियो।
र यसले के देखाउँछ भने हाम्रो बजारमा लगानीकर्ताको विश्वास र बजारको अस्थिरता बीचको सन्तुलन कति नाजुक छ। एउटा घटनाले बजारमा विश्वासको जग कति कमजोर रहेछ भन्ने कुराको झलक दिएको छ।
अन्त्यमा यो सम्पूर्ण घटनाले सेयर परोस् वा नपरोस् सम्पूर्ण लगानीकर्ता समुदायलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। यस्ता घटनाहरूले समग्रमा नेपालको सेयर बजारप्रतिको विश्वासमा कस्तो र कति गहिरो असर पार्ला, यो प्रश्नमा सोच्न साँच्चै जरुरी छ।